안녕하세요 친구들। आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी लेसन 6 अथवा च्याप्टर 6 मा छौँ। हारु इल्गुवा भन्ने, हारु इल्गुवा दैनिक दिनचर्या। हामीले चाहिँ च्याप्टर 1 देखि च्याप्टर 6 चाहिँ कोरियन मिनिङ विथ पिक्चर लिएर आउँदैछौँ। यो चाहिँ 6 च्याप्टरमा पुगेका छौँ। आज चाहिँ हामी हारु इल्गुवा च्याप्टर 6 मा हेरौँ है। हारु इल्गुवा दैनिक दिनचर्या भनेको छ। हारु इल्गुवा भनेको दैनिक दिनचर्या। अब हामी चाहिँ दैनिक दिनचर्या सम्बन्धी चाहिँ मिनिङहरू पढ्नेछौँ। अब दोस्रो हेरौँ, सिगान ख्वाल्यान अहुई भन्ने।
시간 관련 어휘.
सिगान ख्वाल्यान अहुई समय सम्बन्धी शब्दावली अथवा समय सम्बन्धी शब्दार्थ भन्न खोजेको हो। समय सम्बन्धी हेरौँ। अब दैनिक दिनचर्यामा समय पनि जान्छ। त्यसपछि हेरौँ सी।
시,
सी भनेको घन्टा अथवा बजे। यो समय अनुसार चाहिँ घन्टा अथवा बजे भनेको हो। सी घन्टा समय जनायो अथवा बजे पनि भन्छ यसलाई। बजे कति बजे भन्नलाई चाहिँ सी प्रयोग हुन्छ। अब अर्कोमा जाउँ, ओजन।
오전,
ओजन, ओजन भनेको बिहान। यो चाहिँ बिहान, दिउँसो र राति गरी तीन भागमा बाँडिन्छ। बिहान ओजन। त्यसपछि रहेको छ ओहु।
오후,
ओहु भनेको दिउँसो। फाम भनेको राति भन्ने हुन्छ। सकेसम्म आउन सक्छ मिनिङ, नहेरौँ।
오후,
ओहु दिउँसो।
분,
फुन, फुन भनेको चाहिँ मिनेट भनेको हो। सी भनेको घन्टा, फुन भनेको मिनेट है। छमसिम भनेको साँझ पनि हुन्छ अथवा राति भन्न खोजेको हो। खाप भनेको भात, छमसिम भनेको यो आछिम आछ बिहान दिउँसो र छन्यक साँझ, आछिम छमसिम र छन्यक भन्ने हुन्छ। हेरौँ है एकलट के रहेछ मेन। आछिम बिहान, आछिम भनेको बिहान। यो चित्र हेरेर चाहिँ हामीले मिनिङ हेर्नुपर्ने हुन्छ। के छ त? सूर्य उदाइरहेको छ, डाँडाबाट सूर्य उदाइरहेको छ। यो आछिम बिहान भयो है। मिनिङ हेरौँ लिसनिङ सहित।
아침,
आछिम बिहान। अर्को हेरौँ छमसिम। छमसिम,
점심,
छमसिम भनेको दिउँसो अनि छन्यक भनेको साँझ अथवा राति भन्छ भन्न त। यो चाहिँ दिउँसो। त्यसमा चाहिँ आछिममा बिहान घाम झुल्किरहेको थियो, अहिले चाहिँ अलि माथि आएको छ सूर्य, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो चाहिँ दिउँसो हो भन्ने बुझ्नु पर्यो है। छमसिम, अब रातिमा चाहिँ सूर्य हुन्छ कि के हुन्छ हेरौँ है। यसरी चाहिँ बुझ्नु, क्रिएटिभ भएर चाहिँ बुझेपछि राम्रोसँग बुझिन्छ।
저녁,
छन्यक साँझ अथवा राति भन्न खोजेको, साँझ पख। अब चाहिँ सूर्य अस्ताउने बेला, राति पर्न लागेको बेला छन्यक साँझ। अब यो चित्र कसरी बुझ्ने? यो त आछिम हो कि छमसिम हो कि छन्यक हो? यो चाहिँ सूर्य अस्ताउन लागेको छ, यो कुनामा छ। उदाउन लागेको चाहिँ यो यताको कुनामा थियो, अस्ताउन चाहिँ यता छ। अब छमसिम दिउँसोको भएपछि चाहिँ यहाँ माथितिर सूर्य थियो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। लिसनिङ चाहिँ एकदम इम्पोर्टेन्ट है साथीहरू।
저녁,
छन्यक साँझ। अब हेरौँ
새벽,
सेफ्यक। सेब्यक भनेको छ बिहान सबेरै उषाकाल भनेको छ।
새벽,
सेब्यक। अब सूर्य हेर्न सक्नुहुन्छ चित्र, बिहान सबेरै उषाकाल सेब्यक।
낮,
नात। अब दिउँसो राति भन्ने चाहिँ अब आउँछ है।
नात भनेको दिउँसो,
낮,
नात दिउँसो, एकदम घाम टल्केको छ चित्रमा हेर्न सक्नुहुन्छ, दिउँसो। फाम रात, मैले भनेको थिएँ अघि फाम रात।
밤,
यो चाहिँ जुन लागेको छ, जुनकिरी र तारा लागेको छ, त्यही भएर चाहिँ यो चाहिँ राति हो भनेर चाहिँ हामी बुझ्छौँ।
밤,
फाम रात। लिसनिङ पनि एकदम इम्पोर्टेन्ट है साथीहरू। अब चाहिँ हामी जाउँ
몇 시,
म्याची कति बजे भन्नु खोजेको। अघि चाहिँ सी भनेर घन्टा र समय जनाएको थियो, घन्टा र समय सी भनेर। मैले भनेको थिएँ सी भनेको बजे पनि हो, सी भनेको चाहिँ बजे पनि हो, सी भनेको बजे पनि हो है। अब कसरी भयो त हेरौँ है। अब म्यत भनेको यो यहाँभित्र म्यत सी छ, कति बजे, म्यत भनेको कति, यो म्यत कुन कुन चिजमा म्यत लाग्छ भन्ने चाहिँ यो पनि पढ्नुपर्ने हुन्छ। कति म्यत, म्यत भनेको कति भयो, अनि सी भनेको बजे, म्यत सी कति बजे भन्ने भयो। यसरी चाहिँ बुझ्नु पर्यो है। लिसनिङ पनि सुनौ, कति बजे।
몇 시, 보통,
फोथोङ प्राय, फोथोङ
보통,
प्राय। यो च्याप्टरको मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट है साथीहरू। यो चाहिँ सबै उसमा चाहिँ प्रयोग लाग्छ, सबै शब्दमा चाहिँ प्रयोग लाग्छ, इक्जाममा चाहिँ इम्पोर्टेन्ट।
요즘,
यो जुम आजकल अथवा यो जुम आजभोलि पनि भन्छ है। यो जुम आजकल अथवा आजभोलि, आजभोलि चाहिँ यसरी चाहिँ भन्छ, आजकल आजभोलि, यसरी बुझ्नु पर्यो हामीले।
일과 관련 어휘,
इलगुवा ख्वाल्यान अहुई काम सम्बन्धी शब्दावली अथवा काम सम्बन्धी शब्दावली। अब के गर्छ त काम? अब यो त बिहानै उठेको जस्तो छ है। हामीले म नहेरी भन्छु, इरनादा भनेको उठ्नु भन्ने हुन्छ। आछिम ए इरनादा बिहानै उठ्नु, किनकि समयमा ए लाग्छ। आछिम ए इरनादा बिहानै उठ्नु, यसरी चाहिँ बुझ्नुपर्छ। अब के छ मिनिङ हेरौँ है।
일어나다,
इरनादा उठ्नु, किन त यो उठ्यो, अब ए गरेर हात ठाडो गरेर उठेको छ। बाहिर हेर्न सक्नुहुन्छ सूर्य उदायो, बिहान मर्निङ भयो, अनि चाहिँ यो चाहिँ मजाले हात ठाडा गरेको छ, उठेको छ, इरनादा। अर्को हेरौँ अब
씻다,
सित्ता। सित्ता भनेको धुनु, धुनु सित्ता। यो चाहिँ अरू धुनु पनि आउँछ, यो चाहिँ अहिले मुख धोइराखेको छ। सित्ता धुनु भनेर चाहिँ बुझ्नुपर्छ है। सित्ताको मिनिङ धुनु,
씻다,
धुनु, मुख धोइराखेको छ, हेर्न सक्छौँ। अब यो दाँत माझिरहेको छ।
이를 닦다,
इरुल थाक्ता, दाँत माझ्नु। थाक्ता भनेको माझ्नु भन्ने नै हुन्छ, भुइँ पनि माझ्नु भन्ने त्यस्तो पनि आउँछ। यी भनेको दाँत, रुल भनेको लाई, थाक्ता माझ्नु, दाँतलाई माझ्नु भन्ने भयो।
이를 닦다,
इरुल थाक्ता। यहाँ चाहिँ खाना बनाइराखेको छ। अब
식사하다,
शिक्षा आधा भोजन गर्नु, खाना खाइराखेको छ, भोजन गर्नु। शिक्षा भनेको खाना अथवा भोजन, शिक्षा खाना है, शिक्षा भनेको खाना पनि भन्छ। अनि खानालाई चाहिँ अर्को भाषामा के भन्छ त कमेन्ट गर्नु होला है साथीहरू, आउने जतिले चाहिँ कमेन्ट गर्नु होला। शिक्षा एउटा मिनिङ भयो, कोरियन मिनिङ। अर्को मिनिङ छ, यो जान्नेले मात्र कमेन्ट गर्नु होला है, नजान्नेवालाले सर्च गरेर हेर्नु होला र बुझ्नु होला, कमेन्ट चाहिँ नगरे नि हुन्छ, जान्नेले मात्र गर्नु होला। अब छुल्गुनादा काममा जानु, छुल्गुनादा भनेको काममा जानु।
출근하다,
अब हामीले चाहिँ छुल्गुनादा काममा जानु, छुल्गुन हुँदा कामबाट फर्किनु भन्ने, कामबाट आउनु भन्ने हुन्छ। यो मिनिङ चाहिँ फरक फरक हुन्छ, अब चाहिँ बुझ्नुपर्ने हुन्छ है हामीले। अब चाहिँ यो घर, यो चाहिँ घर, यो घरदेखि कहाँ गइराखेको छ? गइराखेको छ कता त? रुइसा कम्पनीमा। छुलगुन आधा, त्यही भएर चाहिँ काममा जानु भनेको छुलगुन आधा काममा जानु। यो चाहिँ घर, घरबाट कहाँ गयो? गइराख कहाँ? कम्पनीमा। छुलगुन आधा काममा जानु,
출근하다,
काममा जानु। अब हेरौँ छुलगुन थोइदा,
퇴근하다,
थुइगुन आधा भनेको कामबाट फर्किनु। अब यसको मिनिङ पनि पढौँ राम्रोसँग।
퇴근하다,
थुइगुन आधा कामबाट फर्किनु, यसको मिनिङ पढौँ है हामी। यसको पनि त्यही ट्रिक हो। यो चाहिँ कम्पनी, कम्पनीबाट हुइसा भनेको कम्पनी, कम्पनीबाट हिँडिराखेको छ मान्छे, माथि र घर, कामबाट फर्केर घर गइरहेछ, ठिक अपोजिट। थुइगुन आधा छुलगुन आधा, छुलगुन आधा भनेको काममा जानु, थुइगुन आधा भनेको कामबाट फर्किनु। यो पनि इम्पोर्टेन्ट हो है।
게임하다,
खेइमादा, खेइमादा भनेको गेम खेल्नु भनेको कम्प्युटरमा पिसीमा चाहिँ गेम खेलिरहेको छ खेइमादा।
청소하다,
छङ्सो आधा, छङ्सो आधा फोहोर सफा, सफा गर्नु हो। छङ्सो भनेको फोहोर भन्ने हुन्छ। छङ्सो आधा सफा गर्नु, फोहोर सफा गर्नु, पुछा लगाइराखेको छ हेर्न सक्छौँ। यो मिनिङ बुझ्न सक्नुहुन्छ साथीहरू, यो मिनिङ र यो मिनिङ पनि छुट्टा छुट्टै हो है। यो धुलो झारिराखेको छ, यो के गरे। अर्को चाहिँ थाक्ता भनेको पुछ्नु भन्ने नि हुन्छ, सिसा सिसा पुछिराखेको देखाउँछ, त्यो चाहिँ थाक्ता भन्ने हुन्छ। जसरी चाहिँ अघि दाँत माझिरहेको थिएन हो, यो चाहिँ इरुल थाक्ता भयो। त्यसै गरी चाहिँ दाँत सिसा पनि पुछ्ने आउँछ।
쇼핑하다,
सोफिङ आधा किनमेल गर्नु अथवा सपिङ गर्नु भनेको इजी छ बजारबाट।
산책하다,
सान्छे खादा, साँच्चै खादा भनेको हिडडुल गर्नु, पार्कमा हिँडिराखेका छन् हेर्न सक्छौँ। सान्छे खादा।
샤워하다,
साओ आधा, साओल भनेको बाथरुम भन्छ। साओल आधा, साओल आधा भनेको नुहाउनु।
친구를 만나다,
छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु। अब साथीबाट छुट्टिनु र साथीलाई भेट्नु भन्ने नि एउटा मिनिङ हुन्छ है, आउँछ बिस्तारै, हामी चाहिँ बुझ्नुपर्छ। अब चाहिँ यताबाट साथी आइराखेको छ, यताबाट साथी आइरहेको छ र यो साथी बसेको छ। यी चाहिँ भेट्नलाई चाहिँ एकअर्कालाई गइराखेका छन्, हेर्न सक्छौँ, एक अर्कालाई भेट्नलाई गइराखेका छन्। त्यही भएर चाहिँ छिङ्गुरुल मान्नादा। अब छिङ्गुरुल मान्नादाको पढौँ। छिङ्गु भनेको साथी, रुल भनेको लाई, मान्नादा भनेको भेट्नु, साथीसँग भेट्नु अथवा साथीलाई भेट्नु भन्ने हो है। यो चाहिँ हामीले मिनिङ छिङ्गुरुल मान्नादा उल रुल प्रयोग हुन्छ। ग्रामर चाहिँ हेर्न सक्छौँ हाम्रो प्लेलिस्टमा चाहिँ बेसिक लेभलदेखि एडभान्स लेभल भिडियो छ।
휴게실,
ह्युगेसिल, ह्युगेसिल भनेको चाहिँ विश्राम कक्ष।
매점,
मेजम, मेजम भनेको क्यान्टिन, क्यान्टिन है, मेजम
매점,
क्यान्टिन मेजम।
공원,
खोङवन भनेको पार्क, यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो, पार्क जस्तै पनि छ खोङवन पार्क। अघिल्लो च्याप्टरमा नि मैले भनिसकेको छु, खोङवन भनेको पार्क हो, चित्रमा लेखेरै भनेको हो।
사다,
सादा, सादा भनेको किन्नु, यदि यसमा डबल सा भएको भए चाहिँ सस्तो हुनु भन्ने हुन्थ्यो। सादा, यो सादा भनेको सस्तो हुनु भन्ने हुन्छ, अनि सिङ्गल सा भएपछि चाहिँ किन्नु भन्ने हुन्छ है। यसरी चाहिँ बुझौँ। एक मिनिङ आउँदा म अर्को पनि मिनिङ चाहिँ बुझाउँछु तपाईँलाई। यो चाहिँ एकदम सजिलो पनि हुन्छ। आदि मिनिङ चाहिँ अघिल्लो च्याप्टरको मिनिङ अगाडि नै थाहा हुन्छ।
승용차,
सुङयोङ छा निजी कार भनेको हो। छा भनेको कार, छा भनेको कार अथवा कोही चिया पनि भन्छन् छालाई, छा भनेको कार अथवा चिया पनि भन्छन्। यो चाहिँ अहिले कार भयो। सुङ्यङ छा।
혼잡하다.
होन्जाफादा, होन्जापादा भनेको भिडभाड हुनु, होन्जाफादा भिडभाड हुनु।
예기치 않은 일.
यगिच्छी आनुनियल भनेको छ अप्रत्याशित घटना भनेको, नघट्ने घटना चाहिँ घटेपछि अप्रत्याशित घटना भन्छ है।
피로.
फेरो थकान, एकदम थाकेको छ भने चाहिँ फेरु भन्दो रहेछ, थकान, थकान।
피로.
यसरी चाहिँ बुझौँ साथीहरू। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। तपाईँको लाइक कमेन्टले चाहिँ हामीलाई अझ भिडियो बनाउने जोस जागर आउँछ, त्यही भएर लाइक कमेन्ट गर्न नभुल्नु होला। हस्, धन्यवाद।